नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। घोटालाको आरोपमा अख्तियारद्वारा कृषि विकास ब्याङ्कका 8 कर्मचारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर। 2 अर्ब 71 करोड 44 लाख रुपैयाँ बिगो दावी। भिजिट नेपाल 2020 को उद्घाटन। पशुपतिमा 108 शङ्खध्वनि बजाएर भ्रमण वर्षको उद्घोष गरिने। पर्यटक स्वागत गर्न विमानस्थलमा हात्ती। सरकारी कर्मचारीले लुकाए 25 सुनचाँदी पसलका गहना। वाणिज्य विभाग र जिल्ला प्रशासन कार्यालय बर्दियाका कर्मचारीको पनि संलग्नता। 11 ग्रामसम्म सुन गायब। डिस्को काण्डमा परेका खेलाडी साग फुटबलबाट पनि बाहिर। विमल, अञ्जन र दिनेशको स्थानमा राजेश, प्रेजेन र राजीव। नेपालले स्वर्ण जित्ने दावी। र कंगोको गोमाबाट उत्तरी क्षेत्रमा रहेको बेनीका लागि उडान भरेको विमान आवास क्षेत्रमै दुर्घटनाग्रस्त। 17 यात्रु र चालक दलका 2 सदस्य सहित 24 जनाको मृत्यु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कृषि विकास ब्याङ्कका 8 कर्मचारीले 2 अर्ब 71 करोड 44 लाख रुपैयाँ बिगो असुल हुनुपर्ने माग दावी गर्दै भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले सोमबार विशेष अदालतमा ब्याङ्कको स्वयम्भू शाखाका अधिकृत केदार प्रसाद गौतम सहित 8 जना कर्मचारी विरुद्ध सो रकम माग दावी गर्दै भ्रष्टाचार मुद्दा दायर गरेको हो। कृषि विकास ब्याङ्कमा 2071 असोजदेखि 2072 असारसम्मको अवधिमा गैर कानुनी तौरबाट 33 करोड 93 लाख रुपैयाँ निकाली ब्याङ्कलाई हानि पुर्याएको अख्तियारको आरोपपत्रमा उल्लेख छ। तर उनीहरू 8 जना विरुद्ध जनही 33 करोड 93 लाख रुपैयाँ बराबरको बिगो माग दावी गर्दै अख्तियारले मुद्दा दायर गरेको हो। आयोगले तत्कालीन कृषि विकास ब्याङ्क शाखा कार्यालय स्वयम्भूका शाखा अधिकृत केदार प्रसाद गौतम, तत्कालीन शाखा प्रबन्धक भरत कुमार बानिया, सम्झना पोखरेल गौतम, जेनी श्रेष्ठ गौतम, सुमन भुजेल, सूर्यबहादुर लिम्बू, सन्दीप गुप्ता र कृष्णहरि थापा विरुद्ध आर्थिक अपचलन गरेको भन्दै विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। नवनियुक्त कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषालले कृषि क्षेत्रको नीति र गतिविधिलाई बदलिदो परिवेश अनुसार अघि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। मन्त्री भूषालले नेपालको कृषि क्षेत्रलाई वर्तमान सन्दर्भमा सम्बोधन हुने गरी अघि बढाउन सरकारले निजी क्षेत्रसँगको सहकार्यमा अझै जोड दिन चाहेको पनि स्पष्ट पारे। सोमबार संघीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उनले बिउ बिजन सम्बन्धी नीति र गतिविधिहरूलाई संघीय ढाँचा अनुरूप बनाउन आवश्यक सबै खालको कानून संशोधन गर्ने बताए।
कसरी हामीले बढीभन्दा बढी सङ्घीय ढाँचा अनुरूप हाम्रा तिनै तहका सरकारहरूलाई र साथै फेरि आजको बदलिदो परिस्थिति अनुसार आजको विकास, हाम्रो साइन्टिफिक टेक्नोलोजिकल डेभलपमेन्ट आवश्यकता, यी सबै कुरालाई ख्याल गर्दै यसको विकासमा निजी क्षेत्रलाई आजको सन्दर्भमा सङ्घीय ढाँचा अनुरूप निजी क्षेत्रलाई पनि अझै बढी सहभागी कसरी गराउँदै जान सकिन्छ भन्ने कुरा नै वास्तवमा यसको सैद्धान्तिक मुख्य पक्ष हो।
मन्त्री भूषालले कृषि क्षेत्रलाई आधुनिकीकरण गर्न निजी क्षेत्रको अझ बढी सहयोगको अपेक्षा गरिएको पनि बताएका छन्। सरकारले भिजिट नेपाल 2020 को उद्घाटन भव्यताको साथ गर्नुभएको छ। भ्रमण वर्ष 2020 को तयारी अन्तिम चरण पुगेसँगै सरकारले उद्घाटनका दिन देशभर गर्ने कार्यक्रमको जानकारी गराएको हो। मूल आयोजक समितिका संयोजक एवं संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले शुभारम्भका लागि पशुपति मन्दिरमा 108 शङ्ख बजाएर भ्रमण वर्षको उद्घोष गरिने र दिउँसो रङ्गशालामा उद्घाटन गर्ने तयारी भएको बताए। मन्त्री भट्टराईले जनवरी 1 मा दशरथ रङ्गशालामा राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्ने र प्रधानमन्त्री केपी शर्मा ओलीले विशेष सम्बोधन गर्ने जानकारी दिए। सोही दिन सातै प्रदेशमा र जिल्लामा पनि भव्य रूपमा भ्रमण वर्षको उद्घाटन हुनेछ। त्यस्तै विदेश स्थित राजदूतावासमा जनवरी 7 मा एकसाथ भ्रमण वर्षको उद्घाटन गर्ने कार्यक्रम छ। डिसेम्बर 31 कै साँझ बौद्ध, स्वयम्भू, पशुपतिनाथ, लुम्बिनी, जनकपुर लगायत ठाउँमा 2020 वटा दियो बाल्ने र 1 तारिकका दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउने पर्यटकलाई हात्ती मार्फत स्वागत गरिने आयोजक कमिटिले जनाएको छ। समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले मन्त्री परिषद पुनर्गठनको 5 दिनपछि कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्।
सोमबार सिंहदरबारमा पुगेर मन्त्री यादवले कानून मन्त्रालयको पदभार ग्रहण गरेका हुन्। मन्त्रालयको पदभार ग्रहण गर्दै मन्त्री यादवले आफूलाई प्रधानमन्त्रीले अलि बढी नै माया गरेर सो मन्त्रालयमा पठाएको प्रतिक्रिया दिए। प्रधानमन्त्री केपी ओलीले मन्त्रीपरिषद पुनर्गठन गर्दा उनलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी दिएका हुन्। प्रधानमन्त्री ओलीले मन्त्री यादवसँग परामर्श समेत नगरी मन्त्रालयको जिम्मेवारी परिवर्तन गरेको विषयमा उनले यो विषयमा परामर्श गरिराख्नु नपर्ने बताए।
मन्त्रालयहरू हेरफेर गर्ने प्रधानमन्त्रीको अधिकारै हो। हुनसक्छ अब धेरैवटा मन्त्रालयको राम्रो अनुभव होस्, अनुभवी नेता बनोस् भनेर चाहिँ पनि पठाएको हुनसक्छ, एउटा त्यो पनि हो। अर्को के छ भन्दाखेरि अब आफ्नो सब्जेक्ट मिल्ने मन्त्रालयमै पठाइदिउँ भनेर पनि हुनसक्छ, उहाँले अलिक बढी नै माया गरेर पनि हुनसक्छ।
यसैबीच मन्त्री यादवले अझै राम्रोसँग कार्य सम्पादन गर्न मन्त्रालयका कर्मचारीहरूलाई निर्देशन दिएका छन्। उनले संघीयता अनुकूल हुने गरी कानून संशोधनको काममा आफूले ध्यान केन्द्रित गर्ने पनि दावी गरेका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका कर्मचारीले विभिन्न समयमा गरेका बजार अनुगमनका क्रममा नमुना परीक्षणका लागि भन्दै सङ्कलन गरिएका सुनचाँदीका तयारी गहना नै गायब पारेको खुलासा भएको छ। विभागको नेतृत्वमा गएको अनुगमन टोलीले विभिन्न स्थानका 25 सुनचाँदी पसलबाट नमुना परीक्षणका लागि भन्दै सुनचाँदीका तयारी गहना औँठी, तिलहरी, लकेटदेखि मङ्गलसूत्रसम्म गायब पारेको पाइएको हो। व्यापारीको सुन गायब बनाउन वाणिज्य विभाग मात्र नभई जिल्ला प्रशासन कार्यालय बर्दियाका कर्मचारीको पनि संलग्नता देखिएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले उपलब्ध गराएको विवरण अनुसार काठमाडौँ, कास्की, बर्दिया र तनहुँका 25 सुनचाँदी पसलबाट नमुनाका रूपमा सङ्कलन भएका सुनचाँदीका गरगहना फिर्ता भएका छैनन्। एउटै पसलबाट 11 ग्रामसम्म सुनका गहना लगिएको थियो। 2073 सालदेखि 2076 सालसम्मको विभिन्न समयावधिमा भएको अनुगमनका क्रममा विभागले लिएको सुन फिर्ता नभएको महासंघले जनाएको छ। यसैबीच वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले व्यापारीको सुन विभागबाट फिर्ता नभएको विषयमा अध्ययन गर्न गठन गरिएको समितिले यसै साताभित्रै अध्ययन प्रतिवेदन विभागलाई बुझाउने जनाएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। डिस्को काण्डमा मुछिएका विमल घरती मगर, अञ्जन विष्ट र दिनेश राजवंशीलाई 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा पुरुष फुटबल तर्फका लागि तयारीमा रहेको नेपाली टिमबाट पनि हटाइएको छ। अन्डर 23 टिमका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले कार्तिक 25 गते सागका लागि यी चार खेलाडी मध्ये फरवार्ड विमल, मिडफिल्डर अञ्जन र डिफेन्डर दिनेशको नाम घोषणा गरेका थिए। यी तीन खेलाडीलाई टिमबाट हटाउँदै अखिल नेपाल फुटबल संघले राजेश परियार, प्रेजेन तामाङ र राजीव लोप्चनलाई टिममा बोलाएको छ। कार्तिक 30 गते शनिबार नेपाली टिम कुवेतसँग विश्वकप छनौटको दोस्रो चरणको खेल खेल्न भुटान प्रस्थान गर्ने कार्यतालिका थियो। तर नेपाली टिमका मुख्य चार खेलाडी विमल, अञ्जन, दिनेश र सन्तोष तामाङ भने शुक्रबार राति नाइट क्लबमा रक्सी खाएको थाहा पाएपछि एन्फाले टिमबाट निकालेको थियो। उनीहरूको स्थानमा सुभाष गुरुङलाई टिममा राखेर नेपाली टिम भुटान प्रस्थान गरेको थियो। मुख्य खेलाडीको रूपमा रहेका विमल, अञ्जन र दिनेश टिममा नहुँदा उनीहरूको अभावको महसुस नहुने मुख्य प्रशिक्षक महर्जनले बताए। 13औं सागमा पनि नेपालले स्वर्ण पदक जित्ने लक्ष्य राखेको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। कंगोमा भएको विमान दुर्घटनामा परी कम्तीमा 24 जनाको मृत्यु भएको छ। विमानले धावन मार्गबाट उडान भरेको केही समयभित्रमा विमानमा प्राविधिक समस्या आएर प्रजातान्त्रिक गणतन्त्र कंगोको घना बस्तीमा खसेको थियो। हताहत हुनेमा घर र त्यस वरपर रहेका मानिसहरू पनि छन्। अधिकारीहरूका अनुसार विमानमा 17 यात्रु र चालक दलका 2 सदस्य थिए। 24 शव घटनास्थलबाट निकालिएको गोमा स्थित उद्धार टोली संयोजक जोसेफ माकुन्दीले बताए। गोमाबाट उत्तरी क्षेत्रमा रहेको बेनीका लागि आइतबार बिहान करिब 9 बजे उडेको डोर्नियर 228 विमानस्थलबाट 350 किलोमिटर टाढा आवास क्षेत्रमा खसेको कंगोका अधिकारीहरूले पुष्टि गरेका छन्। घटना लगत्तै उद्धारकर्मी र स्थानीय बासिन्दाहरू दुर्घटनास्थलमा पुगेका थिए। विमान ठोकिएको घरहरूमा कतिजना थिए भन्ने कुरा स्पष्ट हुन सकेको छैन। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
घोटालाको आरोपमा अख्तियारद्वारा कृषि विकास ब्याङ्कका 8 कर्मचारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर। 2 अर्ब 71 करोड 44 लाख रुपैयाँ बिगो दावी। भिजिट नेपाल 2020 को उद्घाटन। पशुपतिमा 108 शङ्खध्वनि बजाएर भ्रमण वर्षको उद्घोष गरिने। पर्यटक स्वागत गर्न विमानस्थलमा हात्ती। सरकारी कर्मचारीले लुकाए 25 सुनचाँदी पसलका गहना। वाणिज्य विभाग र जिल्ला प्रशासन कार्यालय बर्दियाका कर्मचारीको पनि संलग्नता। 11 ग्रामसम्म सुन गायब। डिस्को काण्डमा परेका खेलाडी साग फुटबलबाट पनि बाहिर। विमल, अञ्जन र दिनेशको स्थानमा राजेश, प्रेजेन र राजीव। नेपालले स्वर्ण जित्ने दावी। र कङ्गोको गोमाबाट उत्तरी क्षेत्रमा रहेको बेनीका लागि उडान भरेको विमान आवास क्षेत्रमै दुर्घटनाग्रस्त। 17 यात्रु र चालक दलका 2 सदस्य सहित 24 जनाको मृत्यु। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।